वेल दर्शकवृन्द, नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टोलीले भर्खरै मात्रै सम्पन्न साफ च्याम्पियनसिप खेलेको थियो। साफ च्याम्पियनसिप बङ्गलादेशमा सम्पन्न भएको थियो, जसमा नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले योपल्ट पनि उपविजेतामा चित्त बुझाएको थियो। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले साफ च्याम्पियनसिप अन्तर्गत एकदमै राम्रो खेल खेलेको थियो। पहिलो खेलमा भुटानसँग खेल खेलेको थियो। भुटानलाई भने पहिलो खेलमा 6-1ले पराजित गर्यो। त्यस्तै दोस्रो खेलमा भने भुटानलाई पूर्ण नेपालले 8-0ले पराजित गरेको थियो दर्शकवृन्द। र त्यस्तै नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीले श्रीलङ्कासँग पनि एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20का खेलाडीहरूले योपल्ट पनि साफ च्याम्पियनसिप अन्तर्गत उपविजेतामै चित्त बुझाउनु परेको थियो। कारण हो त्यही बङ्गलादेशलाई पराजित गर्न नसक्नु। बङ्गलादेशी महिला फुटबल टोलीसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो चरणको खेलमा 3-2को हार बेहोरेको थियो भने अन्तिममा भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 4-0को फराकिलो हार बेहोरेसँगै बङ्गलादेश योपल्ट पनि च्याम्पियन बन्न सफल भएको थियो। दर्शकवृन्द, यो अन्डर 20को खेल रहेको थियो। अब भने पूर्ण अन्डर 20ले एएफसी एसियन कप छनौट खेल्ने भएको छ, यो तपाईँ हामीलाई थाहै छ। र अब यो छनौट नेपाल समावेश समूहको सबै खेल भने भुटानमा हुने भएको छ। दर्शकवृन्द, भुटान एज अ होस्ट रहनेछ र समूह एमा नेपाल, भुटान, साउदी अरेबिया, त्यस्तै युपिआर कोरिया रहेको छ। दर्शकवृन्द, समूह एमा 5 टिम रहेको थियो। 5 टिममध्ये मङ्गोलियाले भर्खरै मात्रै आफ्नो नाम एसियन क्वालिफायर्सबाट फिर्ता लिएको हो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिमसँगै सम्मानित 4 देश मात्रै रहने भएको छ। दर्शकवृन्द, योपल्ट नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि अझै ठुलो चुनौती चाहिँ थपिएको छ। यतातिर कुरा गर्ने भने साफ च्याम्पियनसिप अन्तर्गत भुटानलाई फराकिलो जित चाहिँ निकालेको छ नेपालले भने भुटानले साउदी अरेबियालाई पछिल्लो समयमा मैत्रीपूर्ण खेल खेल्दा दुई पटक हराएको छ, जसको कारणले गर्दा चाहिँ योपल्ट सबैभन्दा दावेदार टिम भनेकै कोरिया रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले यदि एएफसी एसियन कप छनौट हुने भने कोरिया जस्तो टिमलाई हराउनु पर्ने भएको छ। तर पनि कोरियालाई हराउनु भनेको चाहिँ एउटा हामीले यो आकलन गर्न सकिन्छ कि फलामको चिउरा चपाए बराबरै हुनेछ। वेल, जे होस्, हाम्रो नेपाली चेलीहरूले अब कस्तो खेल खेल्नेछ, हाम्रो नेपाली चेलीहरूले खेल आशा गर्छौँ कि राम्रै खेल्नेछ। र दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले यही आउँदै गरेको अगस्त 6 तारिकबाट एसियन क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ, जसको लागि दर्शकवृन्द फाइनल अहिले स्क्वाड आइसकेको छ र भर्खरै मात्रै एन्फाले चाहिँ फाइनल स्क्वाड चाहिँ सार्वजनिक गरेको छ। दर्शकवृन्द, यसको विषयमा अब हामी कुरा गरौँ, फाइनल स्क्वाडमा कुन कुन खेलाडी परेका छन् त भन्ने कुरा। दर्शकवृन्द, गोलकिपरतर्फ कुरा गर्ने भने लीला जोशी, करुणा बुढाथोकी र सुजाता तामाङ रहेका छन्। त्यस्तै डिफेन्डरतर्फको कुरा गर्ने भने सरिता कुमारी नाथ, माया मास्के, सेमीहाङमा लिम्बू, सिमरन राई, त्यस्तै सजिना स्याङतान, गङ्गा रोका, अनिसा राई र सीता रोकिया रहेका छन्। दर्शकवृन्द, त्यस्तै अब मिडफिल्डरतिर कुरा गर्ने भने मिडफिल्डरमा रहेका छन् कविता गुरुङ, सुशीला केसी, अस्मिता गुरुङ, बिर्सना चौधरी क्याप्टेन र सैनु परियार रहेका छन्। भने फरवर्डतर्फको कुरा गर्ने भने दर्शकवृन्द कुसुम खतिवडा रहेका छन्, सुक्रिया मिया, मनिषा सेन, त्यस्तै वर्षा ओली, पूर्णिमा राई, मिना देउबा र समीक्षा मगर रहेका छन्। दर्शक पनि यी खेलाडीले अब एसियन कप यानि कि एसियन क्वालिफायर्स खेल चाहिँ खेल्नेछ, जसको लागि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब भुटानतर्फ प्रस्थान गर्नेछ र भुटानमा अगस्त 6 तारिकबाट एएफसी क्वालिफायर्सको सबै खेल चाहिँ हुने भएको छ। वेल दर्शकवृन्द, जसको लागि हाम्रो नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।